एनइबी 2083 को इक्जाम दिएर रिजल्टको वेटमा बस्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ यो भिडियोमा स्वागत छ। आजको यो भिडियो हाम्रो चाहिँ कुन टपिकमा रहेको छ भन्ने विषयमा तपाईँहरूले चाहिँ थम्बनेल हेरेर थाहा भएको होला है। आजको भिडियो हामी चाहिँ इक्जामको रिजल्ट कहिले आउँछ र अब पछि इन्ट्रान्स इक्जामहरू कहिले हुन्छन् त्यो सबै टपिकहरू चाहिँ क्लियर गर्नेछु। र तपाईँहरूको लास्टमा चाहिँ म एकदमै तपाईँहरूको लागि चाहिँ एउटा सरप्राइज नै भनौँ है, त्यो चाहिँ मैले तपाईँहरूलाई राखेको छु। सो भिडियोलाई एन्डसम्म हेर्नुहोला है। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला है। ओके, सुरुमा चाहिँ तपाईँहरूलाई चाहिँ म नोटिस अबाउट एनइबी रिजल्ट 2083 कहिले हुन्छ के हुन्छ भनेर चाहिँ तपाईँहरूलाई भन्ने नै छु। त्योभन्दा पहिला म तपाईँहरूलाई अहिले तपाईँहरू चाहिँ के गर्दैछौ भनेर चाहिँ क्वेसन गर्न चाहन्छु। यो क्वेसन मैले तपाईँहरूलाई गरेपछि तपाईँहरूले कमेन्टमा भन्नुहोला है। यो चारवटा अप्सनमध्ये चुज गर्नुहोला एउटा अप्सन है, एउटा एबिसिडी भनेर चाहिँ मैले चारवटा अप्सन राखेको छु। तपाईँहरूले यो चारवटा अप्सनमध्ये तपाईँहरू केही न केही गरिराख्नु भयो होला, यो चारवटा मध्ये एउटा फिक्स न फिक्स हो है। जस्तै अप्सन एमा चाहिँ केही नै जस्ट चिल है, तपाईँहरूले कोही अब विद्यार्थी इक्जामको रिजल्टको वेटमा हुन्छ, केही गर्दैन होइन, चिलमा बसेको हुन्छ, इन्जोय है त, घुमेर हुन्छ त्यस्तै कि है। अनि दोस्रो टाइपको स्टुडेन्टले रिजल्टको वेट मात्र गरेर हुन्छ, न केही पढ्ने न केही गर्ने होइन, जस्ट रिजल्टको वेट मात्र बसिरहेको हुन्छ, रिजल्ट आइसकेपछि के गर्नु थाल्छु भन्ने चाहिँ सोचेको हुन्छ है। त्यसै गरी अब तेस्रो किसिमको विद्यार्थीले के गर्छ भने चाहिँ एब्रोड जाने तयारी है, बाहिर देश जाने तयारी गरिरहेको हुन्छ। र तेस्रो चौथो चाहिँ विद्यार्थीले चाहिँ अब म्याक्सिमम् विद्यार्थीहरूले चाहिँ अब इन्ट्रान्सको प्रिपेरेसन गरिरहेको हुन्छ है, मेडिकल भयो इन्जिनियरिङको इक्जामहरूको तयारी चाहिँ गरिरहेको हुन्छ। अब तपाईँहरूमध्ये पनि यो पक्कै नै यो चारवटा मध्ये नै एउटा कुरा गरिराख्नु भयो होला है, के गरिराख्नु भएको छ त्यो चाहिँ कमेन्टमा भन्नुहोला है। ओके, अब रिजल्ट कहिले आउँछ भन्ने प्रश्न है धेरै भाइ बहिनीहरूले मलाई सोध्यो, रिजल्ट कहिले आउँछ त भनेर चाहिँ। अब रिजल्ट चाहिँ अब छिटै आइरहेछ है। अब एनइबीले चाहिँ सबै कपीहरू चेक गरिसकेको छ है। हालै एनइबीको चाहिँ बोर्ड तर्फबाट चाहिँ नोटिस आएको छ, कपीहरू सबै चेक भइसक्यो है। अब मार्क्सहरू इन्टरिङ गरिरहेको छ है, मार्क्सहरू चाहिँ हाम्रो दर्ता गरिरहेछन् है। त्यही भएर अबको चाहिँ 3 हप्ताभित्र चाहिँ रिजल्ट आउँछ है। 3 हप्ताभित्र भन्नुको मतलब चाहिँ according to the NEB board है अफिस, असारको 15 गतेभित्र चाहिँ रिजल्ट आउँछ तपाईँहरूको। असारको 15 भित्र है, असारको 15 गतेभित्र चाहिँ तपाईँहरूको रिजल्ट आउँछ। So be prepare for result है। अब रिजल्ट नराम्रो आउला नराम्रो आउला त्यो आफ्नो ठाउँमा छ है। यो चाहिँ अब एनइबीले चाहिँ हालिसकेको छ, हेर्नुहोस् तपाईँहरूले है। Class 12 result update, NEB is preparing to publish the class 12 result within 3 weeks. The answer sheet checking process is almost complete and final result preparation is underway. Okay, हेर्नु यसरी चाहिँ रिजल्ट आउँछ है अब तपाईँको 3 हप्ताभित्र। अब धेरै भाइ बहिनीहरूको चाहिँ अब प्रब्लम के छ भनेपछि फेल भए के गर्ने भन्ने प्रब्लम हुन्छ है। अब पास भएपछि त अब है यताउता जाने, के पढ्ने कस्तो पढ्ने त्यो सबै हुन्छ भनेपछि अब धेरै भाइ बहिनीहरूको चाहिँ अब फेल भए के गर्ने भन्ने हुन्छ होइन। अब तपाईँहरूलाई एउटा के फाइदा छ भनेपछि तपाईँहरूलाई जति सब्जेक्ट लागे पनि होइन, त मानौँ तपाईँहरूले ती दुईवटा सब्जेक्ट, तिनवटा सब्जेक्ट, चारवटा सब्जेक्ट, मानौँ सातवटा सब्जेक्ट, छवटा सब्जेक्ट लाग्यो भनेपछि तपाईँहरूले चाहिँ फेरि तपाईँहरूले रिइक्जाममा चाहिँ सबै सब्जेक्टहरू चाहिँ तपाईँहरूले फेरि इक्जाम दिनु पाउनुहुन्छ कि है। रिइक्जाम चाहिँ तपाईँहरूले सबैको दिन सक्नुहुन्छ। सातै छवटा विषय लाग्यो भने तपाईँहरूले छवटै विषयको रिइक्जाम दिन पाउनुहुन्छ। सो तपाईँहरूलाई त्यो चाहिँ एकदम राम्रो भएको छ, सजिलो भएको छ है। पहिला चाहिँ दुईवटा सब्जेक्ट लाग्यो अथवा तिनवटा सब्जेक्ट लाग्यो भने चाहिँ दिन पाउँदैन होइन। यो पालि चाहिँ तपाईँहरूलाई छवटै नै सब्जेक्ट लाग्यो भने तपाईँहरूले रिइक्जाम दिन पाउनुहुन्छ। यो चाहिँ बेस्ट पार्ट हो यो चाहिँ है। अब यो फेल भए चाहिँ के गर्ने भन्ने विषय पनि म तपाईँहरूलाई यो लास्टमा चाहिँ है, यो भिडियो लास्टमा चाहिँ भन्नेछु। त्योभन्दा पहिला चाहिँ तपाईँहरूले यदि इन्ट्रान्स प्रिपेरेसन गर्दै हुनुहुन्छ अथवा चाहिँ गर्ने सोच अहिलेसम्म गर्नुभएको छ तर इन्ट्रान्स प्रिपेरेसन गर्ने कहाँ गर्ने कसरी गर्ने भन्ने तपाईँहरूले चाहिँ यदि कन्फ्युजनमा हुनुहुन्छ भनेपछि म चाहिँ तपाईँहरूलाई सजेस्ट गर्छु युथिङ क्रेजी चाहिँ जोइन गर्नु होला। युथिङ क्रेजीले चाहिँ अहिले इन्जिनियरिङ प्लस मेडिकलका सबै इन्ट्रान्स इक्जामहरूको चाहिँ तयारी गराउँदैछ है। धेरै भाइ बहिनीहरूले चाहिँ हाम्रो च्यानल यो एएमयुटीबाट चाहिँ क्लास 12 पढेर चाहिँ धेरै भाइ बहिनीहरूले चाहिँ अब यो युथिङ क्रेजी चाहिँ इन्ट्रान्स इक्जामको लागि चाहिँ चुज गर्नुभएको छ। यदि कोही विद्यार्थीहरूले चाहिँ यदि यो इन्ट्रान्स प्रिपेरेसन गर्नु लागि चाहिँ कन्फ्युजन कहाँ गर्ने कसरी गर्ने भन्ने विषयमा चाहिँ कन्फ्युजन छ भने चाहिँ म चाहिँ युथिङ क्रेजी जोइन गर्नु भनेर चाहिँ के तपाईँहरूले चाहिँ एडभाइस गर्छु। अब जोइन गर्ने कसरी गर्ने भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ मेरो नम्बर है यो वाट्सएपमा चाहिँ मलाई मेसेज गर्नु होला है, जोइन हुन चाहनुहुन्छ भने चाहिँ इन्ट्रान्सको लागि है।
ओके, यो माथि मेरो नम्बर हो। तपाईँहरूले यो नम्बरमा चाहिँ वाट्सएप मेसेज गर्नुहोला है, पर्सनल नम्बर हो। तपाईँहरूले यो नम्बरमा यदि वाट्सएप मेसेज गरेर तपाईँहरूले चाहिँ जोइन गर्न चाहनुहुन्छ भने चाहिँ इन्ट्रान्स इक्जामको लागि चाहिँ तपाईँहरूले मजाले योमा मेसेज गर्नुहोला है। अहिले चाहिँ लिमिटेड सिट्स are available भन्ने छ होइन, एकदमै कम सिट्सहरू बाँकी छ र अब एडमिसन पनि अलमोस्ट अब क्लोज हुँदैछ, 2-3 दिन मात्रै बाँकी छ, 2 दिन बाँकी छ है, 2 दिन बाँकी छ। त्यही भएर चाहिँ तपाईँहरूले सक्दो छिटो चाहिँ यो एडमिसन गर्नु होला इन्ट्रान्सको लागि है त। ल, अब फेल भए चाहिँ के गर्ने भन्ने टपिक छ है, यो विषय छ एकदमै। म यो विषयमा सबै भाइ बहिनीलाई चाहिँ मैले पहिला पनि हेल्प गरेको हो है। जो चाहिँ अब जसको चाहिँ 27 पनि नगर्ने भाइ बहिनीहरूलाई म चाहिँ 35 मार्क्स प्लस दिइसकेको छु कि है। मैले चाहिँ तपाईँहरूले अरू भिडियोहरू कमेन्टमा हेर्नु होला। अनि तपाईँहरूले चाहिँ मैले चाहिँ धेरै होइन, धेरै भाइ बहिनीहरूलाई चाहिँ पास गराएको छु कि है। अब कोही विद्यार्थीहरू छन् जुन चाहिँ मेरो कन्ट्याक्टमा छैनन् है, अब उहाँ विद्यार्थीहरू अथवा चाहिँ कोही अब अनलक्की चाहिँ अनफर्चुनेटली चाहिँ कोही फेल हुन्छन् होइन, अब त्यस्तो विद्यार्थीहरूलाई चाहिँ पास गर्ने जिम्मा म चाहिँ 100% दिन्छु है। हामीले चाहिँ तपाईँहरूलाई त्यो सब्जेक्टहरूमा चाहिँ 100% पास गराउनेछौँ। यो चाहिँ तपाईँहरूलाई मैले यति कन्फिडेन्ट भएर भन्न सक्छु कि 100% नै हामी पास गराउनेछौँ है। अब यो क्लासहरू पनि छिटै स्टार्ट हुन्छ, जस्तै तपाईँहरू चाहिँ असार 15 गतेभित्र चाहिँ रिजल्ट आयो भनेपछि है 3-4 दिनभित्र अब एडमिसन हुन्छन्, धेरै विद्यार्थीहरू हुन्छन् है, त्यहाँ हजारौँ विद्यार्थीहरू जोइन हुन्छ हाम्रो यो सेसनहरूमा। त्यही भएर अब हामीले चाहिँ असारको 20 गतेसम्म चाहिँ एडमिसन राख्छौँ र 20 गतेदेखि हाम्रो चाहिँ अब के अरे रिइक्जामको लागि चाहिँ तयारी गराउँछौँ है। क्लासेसहरू अब अनलाइन क्लासेसहरू हुन्छ है, अनलाइन क्लासेसहरू हामीले चाहिँ असारको 20 गतेदेखि स्टार्ट गर्छौँ। त्यही भएर तपाईँहरूले यदि अब तपाईँहरूलाई थाहा भइसक्यो होला कुन सब्जेक्ट मलाई लाग्छ है, कसमा कसमा चाहिँ म फेल हुन्छु भनेर तपाईँहरूलाई अहिलेसम्म थाहा भइसक्यो होला, इक्जाम दिइसक्नु भएको त होइन। सो तपाईँहरूले अब जोइन गर्नु सक्नुहुन्छ प्री बुकिङ। तपाईँहरूले यदि प्री अहिले एडमिसन गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले एकदमै है छुट पाउनुहुन्छ, डिस्काउन्ट पाउनुहुन्छ, एकदमै डिस्काउन्ट मस्त तपाईँहरूले चाहिँ पाउनुहुन्छ। सो तपाईँहरूले चाहिँ 1199 भन्नुको मतलब 1200 पर सब्जेक्ट हेरेर तपाईँहरूलाई चाहिँ यदि कुनै इन्स्टिट्युटमा गएर जोइन गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई वान सब्जेक्टको है, एउटा सब्जेक्टको तपाईँहरूलाई 4000 लिन्छन् है त। आजकल चाहिँ 5000, 4000, 5000 लिन्छन् एउटा सब्जेक्टको है पढाएको। भनेपछि हामीले तपाईँहरूले मात्र 1200मा तपाईँहरूलाई पढाउनेछौँ पर सब्जेक्ट। यदि तपाईँहरूले चाहिँ तिनवटा सब्जेक्ट भन्दा तपाईँहरूले यदि बढी लिनुहुन्छ है, तिनवटा सब्जेक्टभन्दा तपाईँहरूले यदि बढी लिनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ हामीले मात्र तिनवटा सब्जेक्टको हामीले चाहिँ तपाईँहरूलाई 3000मा है, 3000मा तपाईँहरूलाई तिनवटा सब्जेक्ट हामीले पढाउनेछौँ है। यो तपाईँहरूलाई एकदम बेस्ट अफर हो। यदि तपाईँहरूले चाहिँ प्री बुकिङ गर्नुहुन्छ हेर, त्योभन्दा बढी अफर भने तपाईँहरूले यदि प्री बुकिङ गर्नुहुन्छ भने चाहिँ प्री बुकिङको फर्म चाहिँ तपाईँ के अरे फी चाहिँ तपाईँहरूको चाहिँ मात्र 899 है, 900 मात्रै तपाईँको चाहिँ प्री बुकिङ गर्नुभयो भने चाहिँ तपाईँहरूले पाउनुहुन्छ है। रिजल्ट आउनुभन्दा तपाईँहरूले पहिले नै तपाईँले यदि यो पढ्छु भनेर चाहिँ तपाईँहरूले यदि मलाई चाहिँ तपाईँहरूले मेसेज गर्नुहुन्छ भने चाहिँ, प्री बुकिङ गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ 899मै तपाईँहरूले पाउनुहुन्छ। अब प्री बुकिङ गर्नुको लागि पनि कसरी गर्ने भनेपछि तपाईँहरूले चाहिँ मलाई यही नम्बरमा चाहिँ तपाईँहरूले मेसेज गर्नुहोला है। तपाईँहरूले यो नम्बरमा चाहिँ वाट्सएपमा चाहिँ मेसेज गर्नुहोला, म चाहिँ प्री बुकिङ गर्छु भनेर चाहिँ म तपाईँहरू चाहिँ प्री बुकिङ गरेर चाहिँ एडमिसन गरिदिनेछु है। तपाईँहरूले 899 पर सब्जेक्टमै तपाईँहरूले पाउनुहुन्छ है। ओके, म चाहिँ आजको भिडियोमा यति नै भन्न आएको हुँ है। तपाईँहरूले चाहिँ यो कहिले आउँछ के हुन्छ सबै बुझ्नुभएको होला। I hope तपाईँहरूले अब कुनै तपाईँहरूले अरू टपिकमा चाहिँ भिडियो चाहिन्छ है, केही प्रब्लम छ, केही बुझ्नु भएको छैन भनेपछि तपाईँहरूले चाहिँ यो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ, म चाहिँ त्यसमा पनि भिडियो बनाउँला है। Okay, this much for today है। यो भिडियोमा चाहिँ म यति भन्न चाहन्छु। भेटौँला अर्को नयाँ भिडियोमा है। सबै चाहिँ अब रिजल्ट आउँदैछ, so best of luck. I hope सबै पास हुनुहुन्छ होला है। Okay, thank you for watching, see you in next video.